आउनु अब हेर्नुपर्छ।
श्रीलङ्कामा आज म यस्तो ठाउँ जाँदैछु।
जाने बाटो यस्तो छ। बिहान कसरी भिडियो सुरु गरेको थियौँ, अन्तिममा भिडियो जङ्गलमा आएर सकेको छु मैले। यो सुनसान ठाउँमा चाहिँ हामी जाँदाखेरि जाने हामी मात्रै भेटेको छौँ भने बाटोमा फ्याट्टाफुट्ट चाहिँ आउने मान्छेहरू पनि भेटिनु भएको छ। र यहाँ पारिपट्टि चाहिँ घर रहेछ, कसको घर हो थाहा छैन। यो हेर्दाखेरि नेपाल जस्तै लागे पनि यो चाहिँ श्रीलङ्का हो। आउनु है, यहाँ मान्छेहरू प्रशस्तै आउँदै हुनुहुन्छ। सबै आउँदै गर्दा अरे सानसाना नानीहरू पनि आएका रहेछन्, न्याउ न्याउ। र यो घर र एक दिन म अहिले फर्किँदा यो नरिवल चाहिँ अहिले खाँदै जान्छु, आफै काटिदिउँ क्या हो। यो चाहिँ यो नरिवल छ नि, यो चाहिँ श्रीलङ्काको, यता छेउमा देखाइदिनुहोस् त, यो चाहिँ श्रीलङ्काको राजा नरिवल अरे। श्रीलङ्का आएपछि यो खाएन भने चाहिँ हुँदैन अरे। 2 1 छानी छानी ऐट। कसरी काट्दो रहेछन् हाम्रो कान्छा दाइले हेरौँ है। ल लु लै आहा ओहो। ल आइया हमै पक्यो नि हेर त लु। यहाँ चाहिँ यो चाहिँ यहाँको नरिवलको राजा हो। कस्तो हुँदो रहेछ हेरौँ है। One more. आहा ल एउटा समात्नु त। हामी जाने यतै हो है। यति धेरै यो जङ्गलबाट मान्छेहरू किन आइरहेछन्? यो जङ्गलबाट यति धेरै मान्छे आउनुको कारण जिस्काउँदै पनि छ भने त लिएर जान्छु है नेपाल अहिले। यहाँको राजा नरिवल। अब यसको मनी कति भयो भनौँ, केही भाषा बोलिदिउँ न। दाजु कति रुपियाँ भयो? 600। नेपाली बोली बुझिहाल्छ नि दाइले। दाजु यी हजुर 1000 रुपियाँ। नरिवलको राजा भने पनि गुलियो चाहिँ नभएको। Thank you so much. पैसा अझै छ कि? फिनिस्ड? ए रुनेहरू क्या केटाकेटी। Okay bye bye. यतै हाम्रो मोबाइल छ। अब श्रीलङ्काको यस्तो ठाउँ जाँदैछौँ। अब यी धानबारी हेर्नु त हाम्रो गाउँको जस्तै धानबारी, टक्कसँगको धान अनि बारी, ऊ पर मान्छेको घर रहेछ। यहाँ देख्नुभयो, ऊ यहाँ बुवा, एकजना बुवा बसिराख्नु भएको छ। धान चाहिँ यहाँ मौसम मौसममा फल्ने रहेछ। मेरो मोबाइल पनि त्यही छ। ल अब हेरौँ न, जङ्गलको बाटो छ, बाघ भालु लाग्छ ला क्या हो। यो यस्तो ठाउँ आइपुगेँ श्रीलङ्काको म, वरिपरि कुनै पनि बस्ती छैन। र अहिले जाने जुन ठाउँ जाँदैछु कति हिँड्नुपर्छ अब गुगलमा हेर्ने ठाउँ छैन। जङ्गल आइसक्यो, जङ्गलमा यस्ता फुल फुलेको ठाउँहरू। अब यहाँबाट उकालो चढ्ने, भरे फर्केर जानुपर्ने छ फेरि। जङ्गल जङ्गलमा चाहिँ यसरी बाटोको लागि चिनो लगाइएको हुँदो रहेछ यहाँ फर्केर आउनको लागि कि के हो। र मान्छेहरू जति पनि मान्छे देखेँ उताबाट आउने मात्रै देखेँ, यताबाट जाने भेटिएन। र यो ठाउँ चाहिँ इला भन्ने ठाउँ छ श्रीलङ्काको। इलाबाट है करिब गाडीमा आउँदा 6 किलोमिटर देखायो, हिँड्दै आएको त्यही भएर। उइ, अरे एउटा चिज देखेँ नि त मैले, ए चस्माले चाहिँ अर्कै देखेको रहेछु हाम्रो। र यहाँबाट जहाँ आज जेको म भिडियो बनाउँदैछु त्यो भिडियो चाहिँ खतरै छ है। श्रीलङ्कामा पनि नेपालकै जस्तै प्रशस्त पहाडहरू रहेछन्। नेपालका सँग यहाँका धेरै कुरा चाहिँ के मिल्छ भने भगवान् बुद्ध प्राय सबैजनाले यहाँ फलो गर्ने, रुख बिरुवाहरू पनि। ऊ पर एकजना विदेशी नानी हिँड्दै आउँदै हुनुहुन्छ है, अर्को ऊ पर पनि आउँदै हुनुहुन्छ। मान्छे आउने मात्रै छ नि त, यी विदेशीहरू किन आए भन्ने लाग्ला। यहाँ स्पेसल ठाउँ नै छ है पर, यहाँ एरो देखाएको छ आउने र जाने। र अब कति बेरमा पुगिन्छ, ऊ पर पर चाहिँ गाउँ देखिन थाल्यो, घरहरू। हाइ हाइ घर त देख्यो कि, तर म त अलिअलि खत्रै मान्छे पनि हो कि, यस्तैबाट पनि छिरेर पनि गइदिन्छु नि फेरि यस्तो ठाउँबाट। हिँड्नु यहाँबाट आइदिएको कि। अब कति बेर लाग्छ? पुरै यस्तो छ। र श्रीलङ्का टुर यस पछाडि यहाँबाट करिब 15, 20, 25 किलोमिटर टाढा रावणले सीतालाई हरण गरेर, जो सीता मातालाई रावणले हरण गरेर लिएर आएर श्रीलङ्कामा राखेको ठाउँ, त्यो चाहिँ गुफामा राखेको भन्ने कुरा रहेछ। अब यो रामायणको कथा त्यो बेलाको है। अब जाने हो, कता जाने हो, कहाँ जाने हो? यो श्रीलङ्का हो, हो श्रीलङ्कै हो। ल यहाँ पनि सल्लाघारी सल्लाहका रुखहरू लड्दा रहेछन्, तर जङ्गलमै नष्ट हुने रहेछन्। यहाँ हेर्नुहोस् त, जति लडे लडेको लडेकै छन्, उठेका उठै छन्। यहाँ पनि नियम कडा रहेछ जस्तो लाग्यो, मान्छेले दाउराको लागि काठको लागि प्रयोग गर्न, कि सायद यो फेरि काठमा प्रयोग हुन्छ कि। यसो हेर्दा त कुहिएर गएको जस्तो स्थितिमा पनि देख्छौँ हामी। यहाँ त हो नि, कुहिसक्यो नि। र अहिले हामी जुन गाउँ जाँदैछौँ, जुन ठाउँ जाँदैछौँ, त्यहाँ हेर्नु विदेशी मान्छे मात्रै छन्। यस्तो खालको जुन ठाउँ जाँदैछौँ त्यो चाहिँ हाम्रो यो सार्क कन्ट्रीमै पर्छ श्रीलङ्का। युरोपमा मात्रै त्यस्तो खालको भ्यू भएको ठाउँहरू छ, त्यस्तो खालको एरिया छ। त्यो एरियामा हामी जाँदैछौँ। चिया बगान पाएँ त हिँड्दै हिँड्दै आउँदा। यहाँ तल हेर्नु त्यो चिया बगान। र इन्ट्रेस्टिङ कुरा, श्रीलङ्का घुमेको यति दिन भइसक्यो, हामीले कोही पनि नेपाली भेटेका छैनौँ। योभन्दा अगाडिको यात्रामा चाहिँ जुनसुकै देश घुम्दाखेरि पनि यसरी बाटो बाटोमा नेपाली भेटिनुहुन्थ्यो। कत्रो धेरै सुन लाएर आँकिरहेछ नि। हामी जाने एरिया त्यो एरिया है। अब त्यहाँबाट पसिना आयो लास्टै। हामी जाने एरिया चाहिँ त्यो हो। हेरौँ कस्तो छ एरिया। हो बल्ल बल्ल आयो। हिँडेर आउन सकिँदैन कि जस्तो लागेको थियो, गाडीमा भन्दा छिटो आइयो त। र अब यहाँ हामी आधी घन्टा एक घन्टा यदि चाहिँ यहाँ बस्छौँ। हामी यहाँबाट एउटा यस्तो भ्यू देखिन्छ, यहाँ मान्छे नै मान्छे। यहाँ हेर्नु है, ऊ तल मान्छे देख्नुभयो, त्यो मान्छे भाइ एकचोटि मलाई मोबाइल दिनु त, घुम्दै गर्नु ल, म यहाँबाट एक दुईवटा फुटेज हानेर आउँछु। यहाँबाट खतरा भ्यू खिच्नु पर्यो हौ। यो ठाउँमा चाहिँ यो धेरै सिनेमाहरू पनि सुट भएको ठाउँ हो यो। र मैले फेरि कसैले नखिचेको खिच्न आँटे जस्तो गर्दैछु, हेरौँ है कस्तो खिच्छु। अब म यो ठाउँ र यो देखाउनको लागि श्रीलङ्काको इल्ला भन्ने ठाउँमा आएको छु र आज मैले देखाउँदै गरेको कुरा चाहिँ यही हो। यो चाहिँ 9 आर्च ब्रिज भन्छ। श्रीलङ्कामा आजभन्दा 105 वर्ष अगाडि ब्रिटिसले बनाएको। यो हेर्दै धनुष तक यस्तो घुमेको छ। यहाँ चाहिँ 9वटा पिलर छन्, सट्ट यस्तो घुमेको छ र यहाँ रेल अहिले छुक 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 गर्दै टक्क आउँछ। र यो हेर्नको लागि विश्वभरिबाट मान्छे आउनुहुन्छ। ब्रिटिस काल 105 वर्ष अगाडि बनेको यो 9 आर्च ब्रिज चाहिँ यहाँ यति फेमस छ। अब म त्यहाँ गएर कति मान्छे आउनुहुन्छ, रेल आउँदा यहाँको भ्यू कस्तो देखिन्छ, यो श्रीलङ्काको भ्रमणको बेलामा बनाइएकै भिडियो हो। म चाहिँ यो ठाउँभन्दा पनि यहाँबाट करिब 25-30 किलोमिटर टाढा सीता मातालाई हरण गरेर राखिएको रावणले त्यो गुफा छ, त्यो गुफामा जानको लागि आएको थिएँ। तर बिचमा यो 9 आर्च ब्रिज जुन चाहिँ अति नै फेमस भएको कारणले यहाँ मान्छे यति धेरै हुनुहुन्छ अहिले, त्यहाँ गएपछि म देखाउने छु। यो रेल आउँदा कस्तो देखिन्छ त्यो हेरौँ। त्योभन्दा पहिले चाहिँ तल सर्लक्कै त्यो संरचनालाई पनि हेरौँ। यो दिनमा 5-7 चोटि रेल आउँछन्। रेलभित्र चढेको मान्छेभन्दा पनि रेल बाहिरबाट त्यो रेललाई हेर्न बस्ने मान्छे चाहिँ धेरै हुनुहुन्छ। यहाँ सम्भवतः कुनै पनि स्टेसन छैन, केवल यो एउटा भ्यूको लागि यो पुल माथिबाट यो करिब 80-90 फिट अल्गो पुल छ। यो पुलमा 9वटा पिलर छन्। यो धनुष आकारको छ। यहाँबाट रेल सट्ट घुमेर गएको भ्यू चाहिँ यस्तो देखिन्छ। अरे है त, त्यहाँबाट जति लिनु छ त्यति लिएँ। अब सिधै रेल आउने ठाउँ अनि त्यो तलै गएर चाहिँ म भिडियो बनाउँछु। बाटो सर्र छ, अब एकैछिन बस्नु होला। र भोलिको भिडियो के हुन्छ भने नि, रावणले माता सीतालाई हरण गरेर लगेर राखेको ठाउँ, त्यहाँको भिडियो हुन्छ। र अब यहाँ कति बेरमा रेल आउँछ त्यसको खिचेर फेरि अघि जति हिँडेर आएको छौँ नि हामी यो बाटो, त्यति हिँडेर फर्किनु पनि छ, मजै छ। र यहाँ रेलवे स्टेसनमा यो हेरेको पनि हामीले टिकट काट्नुपर्छ, कति टिकट छ के छ अब त्यहाँ गएर नै थाहा हुन्छ, हेरौँ है त। फाइनल्ली म आइपुगिसकेँ। र यहाँ चाहिँ मान्छेले खाएको फोहोरहरूलाई चाहिँ यसरी जम्मा गरेर राखिँदो रहेछ। इन्ट्रेस्टिङ कुरा। ए रेल त सुरुङबाट पो आउने रहेछ त, यहाँ सुरुङ मार्ग रहेछ। ओहो, यसरी सुरुङबाट रेल आउने रहेछ। जहाँसम्म लाग्छ यही बाटो रेल आउँछ यो सुरुङ हुँदै। 105 वर्ष पहिले पनि यसरी पहाडलाई खोपेर सुरुङ बनाएर रेल चाहिँ ब्रिटिसले यो देशमा कुदाएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। म पुलतिर जान्छु, रेल म पुलतिर जाँदा जाँदै आयो भने म कुदेर भाग्छु, यदि आएन भने चाहिँ हेर्नु है यो सुरुङबाट रेल आउँछ। यो यतापट्टिको यसको डिजाइन चाहिँ ठ्याक्कै ऊ स्टाइलको छ, के भन्छ, यो 80 फिट लामो छ। यो सबै धनुष स्टाइलको छ, ठ्याक्कै हेर्दाखेरि धनुष जस्तो यस्तो घुमेर जान्छ रेल जाँदाखेरि चाहिँ। र अब हामी पर जाउँ, कहाँबाट हेरौँ भ्यू कताबाट राम्रो आउँछ? रेल आउने चाहिँ अब यही बाटो हो सिधै, यो ध्रुव सत्य कुरा हो। रेल यहाँबाट आउँछ। अब मेरो ड्रोन भ्यू यस्तै हुन्छ है यहाँको। ड्रोन उडाउनु पाउँछ नि, हाम्रो ड्रोन एयरपोर्टमै राखिदियो त। र यहाँ हेर्न सक्नुहुन्छ यही पुल हो है, पुल चाहिँ यही हो। र रेलमार्ग यही हो, सट्ट जाने ठाउँ त्यही हो। बिस्तारै मान्छे साइड लाग्दै जानुभएको छ। मलाई जहाँसम्म लाग्छ अबको केही बेरमै यहाँ रेल आउँछ र यो रेलको भ्यू पनि हामी सट्ट लिनेछौँ। र यति कुराको लागि यहाँ हजारौँ मान्छेहरू आउनुहुन्छ। यहाँ उतापट्टि पनि अघि तपाईँहरूले भिड देख्नुभयो, ठ्याक्क उतापट्टि पनि भिड देख्नुहुन्छ। भाइ एउटा म यस्तो हिँड्दै गरेको चाहिँ एउटा टिकटक बनाइदिनु पर्यो। टिकटक भन्दा पनि नर्मल्ली खिचेर। अब हेर्नु है म भिडियो। यहाँ चाहिँ लगभग रेल आउने समय भइसकेको छ। अब हामी यो रेलको लिकमा बस्नु भनेको चाहिँ रेलसँगै जानु हो। र पुरै खाली भइसकेको छ लिक। मान्छेहरूले रेललाई स्वागत गर्नका लागि लगभग लगभग धेरै मान्छेहरू आफ्नो तरिकाले कहाँबाट फोटो राम्रो आउँछ, कहाँबाट भिडियो टिकटकहरू राम्रो बन्छ भनेर मान्छेहरू ड्याङका ड्याङ भिडियो टिकटक बनाउँदै हुनुहुन्छ। र योभन्दा तल चाहिँ 80 फिट गहिरो छ। यो आजभन्दा 105 वर्ष अगाडि ब्रिटिसले यो देशमा रेल यहाँनिर सर कुदाएको थियो र अहिले यहाँ मान्छे पनि यो रेलको लिगलाई हेर्नका लागि मान्छेहरू विभिन्न देशबाट यहाँबाट रेल एकजनाले चाहिँ नि एकजनाले त्यहाँबाट निस्केको खिचौँ होइन, अर्कोले यहाँको खिचौँ।
बेस्ट भ्यू चाहिँ यहीँको।
त्यसो भए यहीँको हो न त त्यो उयो गुफाबाट निस्केको पनि दामी आउँथ्यो नि त। यहाँ हेर्नु है मान्छेहरू त्यही रेल हेर्न आउनुभएको है हरेक दिन। ए यहीँबाट राम्रो आउँछ यार भ्यू चाहिँ होइन। यहाँ 9वटा पिलर छन्, त्यही भएर यो 9 आर्च भनेर ठ्याक्क छ। र यो पिलर चाहिँ कस्तो छ भने नि म देखाउँछु ल, तलै गएर रेल आयो भने फेरि ठिक्क आउँदैन होला। म अलिकति तल जान्छु ल दिदीहरू। टुई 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 लड्यो भने मान्छे खिचिङ थिङ थिङ हाँस्छ नै। यतापट्टि यस्तो छ, भ्लग बनाउनको लागि लजाउनु हुन्न, पछाडिपट्टि मान्छे हेरिरहेछन्, मैले बोलेको पनि बुझ्दैनन्। सेम क्यामेरा छ क्या हो, लगभग यहाँ दाइले बोकेको क्यामेरा र मेरो क्यामेरा सेम छ। र यो पछाडिपट्टि देखिएको चाहिँ 9 आर्च हो, यो ठ्याक्कै 9वटा छ र यसकै माथिबाट रेल सरङ रङ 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 यता जान्छ। यहाँ म भिडियो पनि देखाउँछु ल। यस्तो छ, यो बिच बिचमा हावाको लागि ग्याप छिरेर यस्तो छ। तर यो खोला चाहिँ ठुलो होइन रहेछ। तर अब चाहिँ रेल आउनै आँट्यो। म पनि यो रेल कसरी कुद्छ कस्तो देखिन्छ भनेर मेरै क्यामेराले खिचेर देखाउँछु ल। सबैलाई रेल हेर्न ढुक्क छ, नानीलाई चाहिँ माटो खेल्दैछ। सरी, मान्छे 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 अर्कै एङ्गलबाट खिचिन्छ आफू चाहिँ, खतरा एङ्गलबाट। यहाँबाट माथि आउन आँटो है, आयो क्या हो। म त अलिक खत्रै पो छु त, मान्छे डिफ्रेन्ट छु नि, अरूले भन्दा डिफ्रेन्ट बाटोमा गएर खिच्दैछु। यहाँबाट खिच्छु अब, यहाँ मान्छेको भ्यू यो सहित खिच्छु। हेर्दा हेर्दै हेर्दा हेर्दै मान्छे पनि भरिँदै जानुभयो, तर यो पुलमा रेल आएन। उपर हेर्नुहोस् त उहाँलाई, त्यहाँबाट उहाँले ड्रोन उडाइराख्नु भएको रहेछ। हाम्रो ड्रोन चाहिँ श्रीलङ्कामा एयरपोर्टमा रोको र उहाँले चाहिँ अहिले पुरा ड्रोन भ्यू कहाँबाट लिँदै हुनुहुन्छ भने ड्रोन कहाँ छ भने त्यहाँ छ ड्रोन।
उहाँले खिचेको ड्रोनको भ्यू पनि मैले यो भिडियोमा हाल्नेछु। म माग्नेछु उहाँलाई एक दुईवटा सर्ट कस्तो आएछ। त्योभन्दा पहिले म मेरो क्यामेराले चट्ट अब रेल आउँदैछ सट्ट देखाउँछु है त।
आयो, बल्ल आयो। यहाँ हेर्नुहोस् त, ओहो दामी देखिन्छ। यही कुरालाई, यही रेललाई हेर्नका लागि यति धेरै मान्छे यहाँ आउनुहुन्छ।
हेर्नु है, यही रेललाई हेर्नु है, यही रेल। ए बस न बस दाइ, बस न बस, है है। मान्छे यहाँको यो पुलमा कुदेको रेल हेर्नका लागि युरोप, अमेरिका विभिन्न देशबाट आउनुभएको छ।
करिब आधी घन्टा जति भन्दा धेरै कुर्यौँ हामी यहाँ, रेललाई पर्ख्यौँ। आउन आधी घन्टा जति लाग्यो, अब जान अझै आधी घन्टा लाग्छ। त्योभन्दा पहिले हामी ड्रोन सट पनि लिन्छौँ, जो एकजना विदेशी चेलीले अघि उडाएको। हेर्नुहोस् यो भ्यू देखिँदो रहेछ। यो पुलको रेल कुदेको भ्यू चाहिँ विश्वको एउटा सुन्दर राम्रो देखिने भएको कारणले पनि विभिन्न देशबाट यो पुरानो पुलको भ्यू हेर्न आउनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्नुहोला। त्यस पछाडि हामीले भिडियो खिच्दै गरेको देखेर यहाँ श्रीलङ्काका साथीहरूले पनि युट्युब च्यानलको नाम सोध्नुभयो।
नेम भाग्य
Bhagya Neupane.
No Neupane, Neupane.
Neupane. Neupane. Bhagya Neupane.
We are from Sri Lanka.
साथीहरूले यसो 3 मिलियन भनेको श्रीलङ्कामै 3 मिलियन त धरै पो रहेछ त सब्सक्राइबर। ल यो ब्रिजको भिडियो पनि बनाइयो। रेल हेरेर फर्किने बेलामा को अवस्था हो। बाटो अब पुरै सुनसान छ। करिब 30 मिनट हिँड्नुपर्ने छ। हामी 30 मिनट हिँडेर चाहिँ हामी आज बस्ने होटलको लागि ठाउँमा पुग्छौँ र होटलमा यहाँ केही पनि पाउँदैन। हामी कचाकुचुक बाहिर केही खाएर जानुपर्छ। आइया, अब आजलाई यति नै। भोलिको भिडियोमा रावणले सीता मातालाई हरण गरेर ल्याएको ठाउँको हुनेछ। योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने धेरै भिडियो आएका छन्, धेरै नै छन्, हेर्नुहोला है त। हामी फर्किने बेलामा पुरै अँध्यारो भयो र हाम्रो यो जङ्गलको बाटो, हामी आज श्रीलङ्काको जङ्गलमा बास हुन्छ जस्तो छ। लाइट बाल्नु पर्यो मोबाइलको, मलाई नै चिन्नु भएन होला, मै हो है। ल जाने बाटो यस्तो छ। बिहान कसरी भिडियो सुरु गरेको थियौँ, अन्तिममा भिडियो जङ्गलमा आएर सकेको छु मैले। ल है त, यहाँ कुनै बस्ती छैन। यो के हो? यहाँ भर्खरै के झरो, रुखको पात झरो। यो सुनसान एरिया, यतापट्टि धानबारी। हामी बस्तीमा छिरिसकेका छौँ। उता त जङ्गल भएर अलिअलि अँध्यारो भएको रहेछ। अँध्यारो त अँध्यारो भइसक्यो कि। अघि जाँदा नरिवल खाएको ठाउँ आइसक्यो। अब हामी सिधै जान्छौँ। यो खेतबारी यस्तो, उतापट्टि धानबारी। Okay bye bye. घर बनाउँदै रहेछन् कान्छा दाइले। प्राय टुरिस्टै मात्रै छन् यो बजारमा, जता हेऱ्यो त्यतै टुरिस्ट र विदेशी नागरिक यति धेरै कि यो टुरिज्म सबै घुमेर आएर अन्तिममा आजको साँझको खानेकुरा फ्राई राइस, सुप, पानी। अब यो खाएर घर भुक्रुक्क सुत्ने हो।
बिर्तामोडको भाटभटेनी छेउको भगवान चोकमा हेर्नुहोस् त, अनि दमकको भाटभटेनी छेउ मालपोतभन्दा 4 घर अगाडि बाटोमै यो के हो हेर्नुहोस् त। तपाईँहरू आउनै पर्ने ठाउँ, हाई क्वालिटीको सोफाहरू घर नापी नापी यस्तो दराजहरू अनि यो लेभलका डाइनिङ टेबलहरू। यदि तपाईँ पूर्वबाट हुनुहुन्छ, राम्रो फर्निचर खोज्दै हुनुहुन्छ भने सबैको पहिलो रोजाइ। बिर्तामोडमा हुनुहुन्छ भने भगवान चोकैमा आमा फर्निचर छ, यो नम्बरमा कल गरेर आउनुहोला। यदि तपाईँ दमकतिर हुनुहुन्छ भने चिया दोकानमा हाइवेमै दमक सोफा सेन्टर छ, यो नम्बरमा कल गरेर आउनुहोला। अहिले अफर चलेको छ, सबैजना आउनुहोस् है त।